अब भनिदिने अमेरिकी ब्याङ्कमा यति अरब छ, कसको के भएको छ? 31 अरब त कम्बोडियामा छ अरे। गएर निकालेर ल्याउ न त्यो 31 अरब, तिमी नै लैजाऊ, म लेखेर दिन्छु। त्यो कुन टेलिकममा हो, त्यो टेलिकमलाई म लेखेर दिन्छु, मेरा नाममा भएको जति पैसा यो व्यक्तिका नाउँमा गरिदिनु अथवा यसलाई नगद दिएर पठाइदिनु भनेर मै लेखिदिउँला। यत्रो 67 करोड रुपियाँ छ भने 2-4 लाख त लाग्ला नि टिकटमा। एक दिन होटलमा बस्दाखेरि कति धेरै लाग्ला र? 67 करोड पाउँछौ तिमीले, जाऊ न गरेर अहिले। त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु। स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन् उहाँ। यहाँ काम गरेन भन्ने ठाउँ पनि छैन, यहाँ केही बदमासी गर्यो भन्ने ठाउँ पनि छैन, यहाँ पैसा लुकायो भन्ने ठाउँ छैन, घर बनायो भन्ने ठाउँ छैन, यस्तो गर्यो भन्ने ठाउँ छैन। केही ठाउँ नपाएपछि तपाईँ स्विजरल्यान्ड जानुहुन्छ र ब्याङ्कमा हेर्न, उसले यी बिल छाप्छ र अनि देखाउँछ बिल, यी बिल। त्यही मान्छे हो, त्यही हो। रागेपाटे रागेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो। उही मान्छे हो। हल्ला चलाउने, हल्लाको सुरु गर्ने र बिल समेत स्विजरल्यान्डको बिलले, स्विजरल्यान्डको ब्याङ्कले यिनलाई बिल पठाइदियो अरे, यिनलाई बिल पठाइदियो अरे। उहाँ कम्बोडियाको टेलिकमले यिनलाई बिल पठाइदियो अरे। आफू चुप्प लाग्ने, अर्कोलाई बिल देखाउन आउने, ए बिल। अब भनिदिने अमेरिकी ब्याङ्कमा यति अरब छ, कसको के भएको छ? 31 अरब त कम्बोडियामा छ अरे। गएर निकालेर ल्याउ न त्यो 31 अरब, तिमी नै लैजाऊ, म लेखेर दिन्छु। त्यो कुन टेलिकममा हो, त्यो टेलिकमलाई म लेखेर दिन्छु, मेरा नाममा भएको जति पैसा यो व्यक्तिका नाउँमा गरिदिनु अथवा यसलाई नगद दिएर पठाइदिनु भनेर मै लेखिदिउँला। छ भने स्विस ब्याङ्कमा छ भने जाऊ न त्यहीँ स्विस। यत्रो 67 करोड रुपियाँ छ भने 2-4 लाख त लाग्ला नि टिकटमा। एक दिन होटलमा बस्दाखेरि कति धेरै लाग्ला र? 67 करोड पाउँछौ तिमीले, जाऊ न गरेर अहिले निकालेर। प्रधानमन्त्रीको हैसियतले अहिले म लेखिदिन्छु, नेपाल सरकारको यस्तो नीति छ कि विदेशमा कसैले लुकाएको पैसा गोप्य राख्नु पर्दैन, त्यो कसैका नाउँमा भए पनि त्यो पैसा देऊ, मेरो नाउँमा भए पनि देऊ, जसका नाउँमा भए पनि देऊ। भरे त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु। जे होस्, नेपाल अगाडि बढ्दैछ, नेपाल अगाडि बढ्छ। मजबुत आन्दोलनको इतिहास बोकेका पार्टीहरूको संयुक्त सरकार छ। यस कुरालाई ख्याल गरेर तपाईँहरूमाथि त्यस्तो दमन अहिले हुँदैन। यो 48 साल होइन, यो 47 साल होइन, 48 साल होइन। रामेश्वरजी जस्तो अब माननीय हुन लेखेको कहाँबाट चाहिँ नि उपसचिव सहसचिव किन भइरहने यो मान्छेहरू त्यो जान्न चाहिँ जान्ने रहेछन् कि, यसो मिलाएर यो मान्छे त मन्त्री हुने खालको छ, मान्य हुने खालको छ, त्यहाँ कर्मचारीमा राख्नुहुन्न भनेर पठाइदिएछ। तर तपाईँहरूलाई त्यस्तो त्यो त दमन गरे हो नि, त्यो दमन चाहिँ तपाईँहरूलाई आउँदैन अहिले। त्यसो भएर तपाईँहरू ढुक्कले स्यालो यहाँका पछाडि प्रभावित भएर नकुद्नुहोस्, मेरो आग्रह छ। धेरै कुरा मैले केही नभनौँ, तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको सेवा धेरै महत्त्वपूर्ण छ। नेपालको।
राजनीतिक परिवर्तनमा तपाईँहरूको बलिदान, तपाईँहरूको योगदान सबै महत्त्वपूर्ण छ। अर्को ढङ्गले अगाडि बढाउनुपर्छ। आज तपाईँहरूले आन्दोलनमा उत्रिरहनु पर्ने छैन। एउटा अवस्थामा आन्दोलनमा उत्रिनु पर्ने हुन सक्दछ, एउटा अवस्थामा त्यति बेला को हो के हो भन्ने होइन, आन्दोलनमा उत्रिने हुनुपर्छ। अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। तपाईँहरूले डेमोक्रेसीका लागि लड्नुभएको छ, डेमोक्रेसीका लागि, देशको हितका लागि, संविधान बचाउनका लागि त्यो गर्नुपर्छ। त्यसर्थ जथाभावी अध्यादेश ल्याएर मैले 40% वा 40% पार्टीको 40% वा संसदको 40% पुर्यायो भने पार्टी अलग हुन पाउँछ भनेर फुटेको मानिने छैन, अलग भएको मानिनेछ, नयाँ पार्टी खोल्न पाउँछ भन्ने अध्यादेश ल्याउँदा ल पार्टी फुटाउन खोज्यो, यहाँ गर्यो भनेर कराउने हरू नाम पनि म लिइरहन्न, अरू तपाईँहरू चिनिहाल्नुहुन्छ। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ। हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ, विधेयक ल्याउँछौँ, संसदबाट विधेयक, अध्यादेशबाट होइन। त्यसै कारण हामीले अध्यादेश नल्याएको, अध्यादेश चाहिँदैन। संसदमा विधेयक ल्याउँछौँ, विधेयक पास गरेर ऐन बनाउँछौँ र ऐन स्थापित गर्छौँ। अब हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन, हामीसँग झन्डै 2/3 सरकार छ, किन फुटाउने पार्टी भएका? फेरि फुटाउने पनि कत्र कुनै चट्टान फोर्ने हो र यत्र यत्र गिटी ढुङ्गा फुटाएर को बस्छ? हामीलाई त्यो आवश्यकतै पनि छैन, सौक पनि छैन। त्यसर्थ हामी खुल्ला चल्ने मान्छे हौँ, खुल्ला बोल्ने मान्छे हौँ र सही कुरा बाहेक अरू कुरा गर्दैनौँ, झुट बोल्दैनौँ। जे होस् साथीहरू सबैलाई म तपाईँहरूको संस्थाको भलो होस् भन्ने शुभकामना भन्दै अधिवेशन